उहाँ एउटा मेरो बरु बाबा मम्मी अलि टाढा हुनुहोला होइन, उहाँहरूले जन्म दिनुभयो होला। यो क्षेत्रमा मेरो एकदमै ठुलो इन्ट्रेस्ट थियो, उहाँले केही पुरा गरिदिनु भएको छ
सन्ध्याजी, तपाईँमा पनि छ र ममा पनि हुन्छ होइन? अहिले चाहिँ अलि हाँस्नु भएको छ नि, खुल्नु भएको छ बिस्तारै, भनेपछि यस्तोतिर इन्ट्रेस्ट छ, तपाईँले ढाँट्नु भएको रहेछ होइन?
होइन। एकदमै भ्युज धेरै जाँदैमा मन पर्यो भन्ने होइन, जतिले सुन्नुहुन्छ उहाँहरूले चाहिँ मन पराइदिनु भएको छ होइन, त्यही ठुलो कुरा हो।
तर त्यो चिज कालो छ होइन? होइन, अरू चाहिँ
धन सम्पत्ति होइन कि मैले मनैबाट चोखो माया गरेको छु भन्न खोजेको यो त्यस्तो छैन, भएछ भने म भनिहाल्छु।
हो। किन किन प्रेमसँग किन भाग्नु भएको छ त नि? तर विशेष गरी केटीमा हुन्छ त्यो चिज, अलि नरम भन्ने त बुझ्नुहुन्छ नि होइन? गिलो टाइपको हुन्छ। साथीहरू को को हुनुहुन्छ?
साथ सपोर्ट भन्नाले फ्यामिली नै हो, खासै साथ सपोर्ट अरू छैन।
त्यो तपाईँमा छ।
के भने?
Lakeside TV Nepal.
नमस्कार, म तुलसिंह रणपछाई। कार्यक्रम बोल्दै बोलाउँदैमा तपाईँलाई हार्दिक स्वागत छ। कार्यक्रम बोल्दै बोलाउँदैमा हामीले विभिन्न कलाकार सर्जकहरू र नयाँ प्रतिभाहरूलाई प्रस्तुत गर्दै आइराखेका छौँ र आज पनि फेरि अर्को नयाँ कार्यक्रम तयार पार्दैछौँ। र आज हामीसँग हुनुहुन्छ पछिल्लो समयमा स्वर्ण पदक, त्यस्तै गरी हार्दिक श्रद्धाञ्जली लगायतका थुप्रै गीतहरूमा आफूले शब्द सिर्जना गरेर चर्चाको शिखरमा छोटो समयमा चर्चामा आउन सफल एकजना सर्जकसँग हामी कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ सन्ध्या केसी। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, आराम छु,
के छ, आरामै हुनुहुन्छ? कस्तो चल्दैछ जिन्दगानी?
राम्रै छ, ठिकै छ।
राम्रै चलिरहेछ।
हजुर
यहाँको केही समय अगाडि हामीले स्वर्ण पदक गीत पनि सुन्यौँ होइन?
हजुर
त्योभन्दा अगाडि हार्दिक श्रद्धाञ्जली गीत पनि सुन्यौँ होइन?
हजुर,
गीतमा उत्कृष्ट शब्द सिर्जनाहरू होइन, छुट्टै खालको, ओहो कहाँबाट लेख्यो होला हुन्छ नि कल्पना, त्यस्तो खालको शब्दहरू अहिले फुरिराखेको छ सन्ध्यालाई होइन?
धन्यवाद।
अनि अहिले नाउँ अहिले बजारमा भर्खर गीत अर्को पनि छ नि,
हजुर, हिजो मात्रै रिलिज भएको छ, मन दिएको छु भन्ने।
ए मन दिएको छु।
हजुर,
कस्तो खालको गीत हो यो मन दिएको छु?
यो माया प्रेम नै छ होइन, एकअर्का केटाकेटीप्रतिको माया नै देखाइएको छ।
अच्छा अच्छा, माया नै देखाएको छ।
हजुर।
कस्तो खाले मन हो यो दिने मन? मन दिएको छु भन्छ नि। तपाईँ त शब्द लेख्ने मान्छेले थिङ्किङ गर्छ होला नि, सोध्छ होला नि, यस्तो खालले मैले सोचेको यो गीतको हुन्छ नि।
अब यस्तो, हजुर
तपाईँ त एक खालको डिरेक्सन, मैले यस्तो खालको मन दिएको भन्ने हुन्छ नि, त बताइदिनुहोस् न।
हजुर, अहिले यस्तो कस्तो छ भने एकदम धन पैसामा मात्रै बिक्छन्, चोखो माया हुँदैन भन्ने जुन छ नि, त्यसकै विपरीतमा लेखाएको छ यो चाहिँ होइन।
ए हजुर,
धन पैसामा पिरती जोखिन्छ, मेरी माया इज्जत कि सोखिन्छ, माया गर्छु भनेर भनिदिएको छु, अरू चिनो के दियो भनी सोध्लान् साराले, मैले त सानोलाई मन दिएको छु।
ए मन चाहिँ मनैदेखि चिनो मन दिएको छु मैले होइन, अरू चाहिँ
हजुर, मन मात्रै दिएछु। हजुर, धन सम्पत्ति होइन कि मैले मनैबाट चोखो माया गरेको छु भन्न खोजेको यो चाहिँ।
तपाईँ पनि अरूको प्रेमको कुरा गर्नु भने तपाईँको प्रेमको पनि कुरा गरौँ।
हजुर
तपाईँ अब भनौँ न अहिले एउटा तपाईँ पनि प्रेम गर्ने अवस्थामा, अहिले लभ गर्ने टाइममा त्यस्तो खालको उमेरमा हुनुहुन्छ होइन?
हजुर
अब अरूलाई त्यसरी भनिरहँदा अहिले यो प्रेम गर्ने माहौल तपाईँ देखिरहनु भएको छ नि त, तपाईँले भने जस्तै गरी, तपाईँको गीतले भने जस्तै गरी धन सम्पत्तिको पछाडि बढी लाग्ने होइन, केटीहरूको त्यस्तो पनि देखिन्छ नि त, यो चाहिँ आरोप होइन यो, त्यस्तो खालको देखिन्छ।
हजुर हजुर हजुर,
के भन्नुहुन्छ त्यस्तो? तपाईँलाई चाहिँ आफूलाई कस्तो फिल हुन्छ त्यो देख्दा?
त्यो यस्तो हो, त्यो आफै अटोमेटिक हुने कुरा हो होइन, त्यो देखेर हुने होइन।
के कारणले अहिले त्यतातिर गइरह होला यो? देख्न सक्छौँ हामी सहरहरूमा त अझ यो त प्रशस्त देख्न सक्छौँ
हजुर, यो प्रेममा धेरै फसेको कुराहरू त्यो अब आफ्नो आफ्नो छुट्टा छुट्टै हुन्छ होइन, आफ्नो आफ्नो भ्युज हो त्यो।
फसेको कुराहरू। अनि
अब के सोचेर गर्नुभएको छ त्यो थाहा छैन, तर प्रेम भनेको अटोमेटिक हुने कुरा हो। हामी जन्मेदेखि नै कसैलाई प्रेम गर्न सिकिन्छ, जस्तै घर परिवारबाटै सिकिन्छ नि त प्रेम गर्न, त्यो नर्मली कुरा हो, प्राकृतिक कुरा हो भन्छु म त।
हजुर, ए प्राकृतिक कुरा हो भन्नुहुन्छ, ठिक छ।
हजुर
त्यो प्राकृतिक कुरा हो कि के हो, एकछिनपछि त्यहाँ जाउँला।
हजुर
अहिले चाहिँ तपाईँको यो यात्राको कुरा थोरै कोट्याउन चाहन्छु म। यहाँसँग मेरो पनि आफ्नो पहिलो भेट हो होइन? यहाँको गीत सङ्गीत हामी सुन्थ्यौँ, निकै राम्रो राम्रो गीतहरू लेख्नुहुन्छ।
हजुर हो।
यहाँको खास कहिलेदेखि यो गीतहरू सिर्जना हुन थाल्यो, फुर्न थाल्यो?
स्टार्टिङ भन्नाले मैले 6-7 2071 सालमा मेलम्चीको पानी भन्ने तिज गीत थियो, जुन अवार्ड नोमिनेसनमा पनि परेको थियो, तर अवार्ड चाहिँ पाएको थिइनँ।
हजुर हजुर, पहिलो गीत चाहिँ ए त्यति बेला कुन गीत थियो? ए हजुर, ए अवार्ड जस नोमिनेसनमा पर्नु पनि ठुलो कुरा हो।
हजुर, फर्स्ट गीत नोमिनेसनमा पर्नु ठुलो कुरा हो, त्यो भएको थियो।
ए हजुर हजुर,
त्यसपछि दसैँ गीत गरियो, त्यसपछि 2 वर्ष ग्याप भयो। म आफ्नै पढाइको सिलसिलामा म बाहिर गएको थिएँ, नेपाल थिइनँ, अनि त्यो भएर ग्याप भयो।
ए हजुर,
त्यसपछि 74बाट लगातार भइरहेछ।
ए लगातार पढाइको लागि बाहिर गए भन्नुभयो, के पढ्नुहुन्छ बताइदिनुहोस् न, के पढ्नु भएको हो?
हजुर, मैले चाहिँ स्टाफ नर्सको लागि गएको थिएँ, त्यसपछि नाम निस्केन।
ए हजुर,
अनि त्यसपछि उतै मैले अर्को ट्रेनिङ लिएको थिएँ, एउटा डिएक्सन भन्ने ट्रेनिङ लिएको थिएँ।
हजुर, ए हजुर,
त्यसपछि उता भुलेँ, उता ठुलोबाबाको घर पनि थियो, त्यसपछि म यता फर्किएँ।
ए
अनि त्यसपछि यता नभएर अनि फेरि मैले सोसियोलोजी सब्जेक्ट पढ्न थालेँ।
ए किन उता चाहिँ नि एक खालको सपना बोकेर जानुभएको थियो होइन, अनि त्यो सपनालाई पुरा गर्न सकेन?
हजुर हजुर, त्यो त्यस्तै माहौलै त्यस्तो थियो, अब भाषा बुझिएन पहिलो कुरा होइन, त्यस्तै भइरहेको थियो, त्यो केही केही कारणहरूले पनि थिए अलावा।
त्यस्तै भएर फेरि चाहिँ यता आएर चाहिँ सोसियोलोजी पढेर म यता यो अर्को क्षेत्रबाट अगाडि बढ्ने भन्ने तपाईँलाई सोच लाग्यो।
हजुर हजुर
अब यो गीत त लेख्नुहुन्छ, खास गीत लेख्दैमा एउटा सर्जकै भएर बाँच्नुपर्छ भन्ने पनि छैन होइन, जिन्दगीले फरक फरक तरिकाले चलाउन सकिन्छ।
हजुर
तपाईँ चाहिँ के सोच्नु भएको छ होइन, म अब मेरो गीतहरू एकदम चल्दै गइराखेको छ, स्वर्ण पदकदेखि लिएर हार्दिक श्रद्धाञ्जली गीतहरू निकै चर्चामा रहे, अहिलेको नयाँ गीत पनि बजारमा छ होइन। अब यस्तो गीतहरू चर्चामा भइसकेपछि मैले अरू व्यवसाय भन्दा पनि यतातिर अलिक बढी फोकस गरौँ भन्ने लाग्छ कि होइन, मेरो एम चाहिँ अर्कै हो, म लेख्छु बेला बेला भन्ने लाग्छ यहाँलाई?
हजुर हजुर। त्यो यस्तो छ, मेरो जब छ, पढाइ छ होइन, जब छुट्टै छ, म जब त्यो छोड्न सक्दिनँ, मेरो त्यो छोड्नै नमिल्ने जागिर छ, त्यो भन्नाले त्यो राम्रो भइरहेछ होइन, त्यो छोड्न मिल्दैन।
ए ए ए ए हजुर,
तर बिहान बेलुका मैले यसलाई मजाले टाइम दिन सकेको छु पढेर जागिर खाएर भने किन जब छोड्ने होइन, त्यही भएर यसलाई विकल्पमा हेरेको हो।
ए हजुर,
मेरो रहर पनि हो, बिस्तारै रहरहरू बिस्तारै उनीहरू हुन्छ नि माग हुन गयो के, त्यो भएर राम्रो हुँदैछ, जब छोड्दिनँ।
ए हजुर। माग बढिसकेपछि तपाईँलाई ओहो मैले राम्रै गर्दो रहेछु भन्ने खालको।
हजुर हजुर।
सानोमा चाहिँ तपाईँ शब्दहरू लेख्नुहुन्थ्यो कि एक्कासी कुनै चान्स आएर लेख्नुभयो?
त्यो यस्तो थियो, म 6-7 मा पढ्दाखेरिदेखि नै गीतहरू एकदम सुन्थेँ रेडियोमा होइन, अनि रेडियो जस्तै ड्याडीको कोठामा हुन्थ्यो भने मैले लुकाएर लिएर आएर आफ्नो कोठामा राख्थेँ।
ए
अनि त्यसपछि राति राति सुन्ने गजल गीतहरू आउँछ नि त बेलुका बेलुका, त्यो होमवर्कै गर्न छोडेर नि त्यो गर्ने, अनि होमवर्क गर्ने कपीको पछाडि सबै गीतहरू लेख्ने, कति पिटाइ खाइयो त्यसरी स्कुलमा होइन। त्यस्तो गर्दा गर्दै बिस्तारै त्यही बानी लाग्यो होला।
गजल कविताहरू पनि लेख्नुहुन्छ गीत बाहेक?
हजुर लेख्छु त्यो।
ए राम्रो छ। कुनै एउटा यहाँलाई याद भएको कुनै गजल सुनाउन मिल्छ, कुनै छोटो कविताहरू कुनै लामो लामो?
हजुर गजल त्यो लामो लामो नै छ मेरो त। हजुर लामो छ गजल मुक्तकहरू, त्यो ठ्याक्कै याद भएन।
है, स्वर्ण पदकको आफूले लेखेको कहिलेकाहीँ हुन्छ नि, लेख्दा लेख्दै ओहो कस्तो राम्रो शब्द लेखेँ मैले, कस्तो राम्रो फुर्यो है मलाई भन्ने हुन्छ नि, एकदम मनपर्ने स्वर्ण पदकको शब्द यहाँलाई?
हजुर हजुर। स्वर्ण पदकको शब्द एउटा छ मलाई साह्रै मन परेको, तिम्रो यादलाई पालु कि फालु, दिलभित्र छौ कसरी निकालु भन्ने यो शब्द मन परेको छ।
एकदमै मनपर्छ।
हजुर लेख्दा लेख्दै मन परेको चाहिँ यो।
कस्तो यो लेख्दा लेख्दै कहिलेकाहीँ भावना कसैलाई पात्र बनाएर कसरी गीत फुराउनुहुन्छ तपाईँ? एक्लै बसेर मान्छेको हुन्छ नि, कसैले म त एक्लै बसेर लेख्छु गीत होइन, कसैले म हल्लामा पनि उति बेला सिर्जना गर्ने हुन्छ, जस्तो दोहोरी गाउनेहरूले तत्काल सभा प्रश्नको उत्तर दिनुहुन्छ नि त होइन, गाह्रो कुरा हो।
हजुर हजुर।
तर तपाईँले चाहिँ कसरी कस्तो बेलामा गीतहरू लेख्नुहुन्छ प्रायः?
यस्तो हुन्छ, विषयवस्तु चाहिँ जसले गीत गर्छ नि लगानीमा गर्ने उहाँले दिनुहुन्छ विषयवस्तु होइन। अनि त्यसपछि हजुर, अनि उहाँहरूले भन्नुहुन्छ कुनै त आफैले नै बनाएको हुन्छ, थेगो रेडी हुन्छ, अनि त्यसपछि त्यसमै बनाएर थेगो बनाएको हुन्छ, तर फेरि अरूसँग टच हुनु भएन, योभन्दा फरक गरौँ न त भनेर सोचेर केही फरक बरु फरक गरेर ढिला भयो नि फरक गर्ने कोसिस चाहिँ गरेको छु।
ए ए अरूले दिएको विषयवस्तुमा गीत लेख्नुहुन्छ? ए यो क्षेत्रमा यहाँलाई साथ सपोर्ट दिने साथीहरू को को हुनुहुन्छ?
साथ सपोर्ट भन्नाले फ्यामिली नै हो, खासै साथ सपोर्ट अरू छैन।
ए हजुर,
एकदमै धेरै बिर्सिनै नहुने नाम चाहिँ मलाई नेत्र भण्डारी दाई, जसले मैले तिहारमा टिका पनि लगाउँछु, मेरो दाई हो।
ए ए हजुर,
अनि उहाँ नै हो, उहाँ सबैजना हुनुहुन्छ। त्यसपछि बिस्तारै मालती डिजिटलसँग कन्ट्याक्ट भयो, अनि अहिले रामु दाई पनि हुनुहुन्छ, हाम्रो एउटा छुट्टै टिम छ, अहिले टिमबाटै गइरहेछ।
ए हजुर, हजुर। लगातार गीतहरू गरिरहनु।
हजुर
तपाईँ अब पछिल्लो समय त लय शब्द बनाउनेहरूले पैसा पनि लिने चलन हुन्छ, यति लिन्छु भन्न त मिल्दैन होला, लिने गर्नुहुन्छ कि?
हजुर हजुर, त्यो लिने नै गरेको छ।
ए लिएरै दिने।
हजुर कुनै पनि अहिलेसम्म मैले गीत नयाँ हुन्छ नि, सुरु 71 सालदेखि नै गीत गरियो होइन, त्यसपछि त्यो बेलादेखि अहिलेसम्म कुनै पनि पैसा नलिएको भन्ने छैन, पैसा लिएकै छ।
हजुर। गायिका बन्ने रहर लाग्दैन कहिलेकाहीँ?
लाग्दैन, त्यसो आवाजै छैन, त्यो रहर चाहिँ छैन।
खासै लाग्दैन?
हजुर
एउटा गीत गुनगुनाउन कुनै यहाँलाई एकदम सजिलो लाग्ने
त्यो त कुनै पनि छैन, गुनगुनाउनु नगुनगुना मलाई, म लेख्नेतिर हो होइन, त्यो गुनगुनाउनु चाहिँ
होइन? सर्जकहरू पनि लेख्नेहरू पनि लेख्दै गाउँदै त गर्छन् नि एक्लै होइन?
त्यो छुट्टै गुनगुनाउने मनमा मन मनै मात्रै बाहिर होइन, सुन्न लायकको स्वर छैन, सरी
ए साउन्ड चाहिँ आउँदैन? के फरक पर्दैन छ भने छोटो गाउनुहोस् होइन, कुनै यहाँलाई एकदम सजिलो लाग्ने, आफ्नो मात्रै गाउनुपर्छ भन्ने होइन, अरूको गाउँदा पनि त भयो नि, त्यस्तो छैन है?
नै सरी। हजुर
ल ठिकै छ। अब पछिल्लो समय यसरी गीतहरू सिर्जना गर्दा मिडियामा आउँदा को रहेछ त आखिर सन्ध्या केसी भनेर होइन मान्छेले खोज्छ नि त, सर्च गर्छ, फेसबुकहरूमा फलो बढिरहेको हुन्छ होइन, ओहो दिदी अथवा बहिनी होइन तपाईँले लेख्नु भएको गीत कस्तो राम्रो रहेछ, एकदम मनपर्छ होइन भन्दा भन्दै कहिलेकाहीँ मान्छे पनि मनपर्छ, म लभ गर्न चाहन्छु अथवा नजिक हुन चाहन्छु भन्ने कतिको यस्तो अफरहरू कतिको आएको छ?
हजुर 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 हजुर। त्यस्तो खासै हुँदैन, थोरै थोरै आउन त आउँछ होइन, तर त्यसलाई कुन रूपमा लिने भन्ने हो।
ए हजुर हजुर,
म त्यति चर्चित पनि भइसकेको छैन, बल्ल 100मा 10% चिन्नु भएको छ होला, अझै चिन्नै बाँकी छ, केही गर्नै बाँकी छ, बल्ल त्यो स्टार्टिङ भएको छ।
ए अँ ओ
कसै पनि त्यस्तो खासै आएको छैन।
प्रेम सम्बन्धमा हुनुहुन्छ कसैसँग?
प्रेम सम्बन्ध त बच्चैदेखि भइन्छ, मम्मीहरूसँग भइन्छ, फ्यामिलीसँगै भइन्छ, त्यस्तो छैन।
त्यो भन्न खोजे होइन नि त मैले, त्यस्तो छैन।
छैन, होइन त्यस्तो त
फेरि तपाईँको इन्टरभ्यू हेरिसकेपछि म बोयफ्रेन्ड हुँदा हुँदै छैन भन्ने, म चाहिँ कहाँ गएँ, म चाहिँ के काठ हो भनेर भन्न सक्ने हुन्छ नि त।
त्यस्तो होइन, त्यस्तो हुनुहुन्न, त्यस्तो छैन।
मेरो कुनै भ्यालु भएन, म हुँदा हुँदै किन छैन भन्यो भन्ने हुन्छ नि त।
हजुर, त्यस्तो छैन।
हो, किन किन प्रेमसँग किन भाग्नु भएको छ त नि?
भएछ भने म भनिहाल्छु। त्यस्तो भागेको होइन, होला नि बिस्तारै, त्यसको पनि समय आउनुपर्छ।
यस समय आउनुपर्छ।
हजुर, अहिले समय भएको छैन।
यसपालिको मङ्सिरलाई त पठाइहाल्नु भयो होइन?
हजुर, त्यो मङ्सिर सधैँ पठाउने गरे।
ए सधैँ पठाउनु के छ सोच हुन्छ नि त, अब कस्तो टाइपको केटा मनपर्छ यहाँलाई भन्नुहोस् न।
त्यस्तो छैन अहिले नै, अहिले नै।
हुन्छ नि केटीहरूको अब आशा होइन, अथवा मलाई यस्तो टाइपको केटा भयो भने म अब यो इन्टरभ्यू हेरिसकेपछि तपाईँसँग बिहे गर्ने कोही भयो भने म जस्तो खाली मान्छे भनौँ न, बिहे नगरेको कुमार केटा भयो भने, मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यहाँ चाहिँ तपाईँको यस्तो यस्तो चाहिँ चोइस रहेछ होइन, मैले चाहिँ त्यसमा ठ्याक्कै म्याचिङ खाना पहिले पहिले याद छ होला नि तपाईँलाई, रेडियोहरूमा पनि आउँथ्यो नि होइन, यस्तो खालको रुचि होइन, यस्तो यस्तो भएको कसैले पनि सम्पर्क गर्ने त्यस्तै टाइपको भन्नु न तपाईँ पनि कस्तो केटा मन पर्दो रहेछ सन्ध्यालाई?
हो। खै अब कस्तो केटा मनपर्छ मैले त सोचेकै छैन, कस्तो केटा हो।
हुन्छ नि कहिलेकाहीँ आफूलाई कुनै मान्छे देख्दै मन नपर्ने अथवा देखिसकेपछि एकदम ओह आहा यो मान्छेसँग भेट्न पाएँ कस्तो राम्रो मान्छे भन्ने पनि त हुन्छ नि।
अब त्यो यस्तो हो। हजुर
त्यस्तै तपाईँलाई म यस्तो टाइपको केटा चाहिँ मलाई मनपर्छ।
हजुर, यस्तो छ। कस्तो भने कुनै कुनै कस्तो हुन्छ भने झ्याप्पै हिँड्दाखेरि नि क्रस, जस्तै बाटो क्रस गर्दाखेरि नि कोही मान्छे झ्याप्प मनपर्छ होइन। अब के देखेर मनपर्छ त्यो अनुहारै त होला होइन, सबै हुनु पर्यो। सबैभन्दा ठुलो कुरा बरु धन सम्पत्ति नहोस् होइन। एकदमै
तपाईँ चाहिँ सोचिरहनु भयो होला नि, कहिलेकाहीँ सपना पनि देख्नु भयो होला सुत्ने बेला म यही साङ्गीतिक क्षेत्रको कुनै हस्तीसँग म आफ्नो जिन्दगी बिताउन चाहन्छु होइन, या अरू कुनै सेक्टरकोसँग म बिहे गर्न चाहन्छु र फ्यामिलीको हुन्छ नि आशा पनि हुन्छ मेरो छोरी राम्रोसँग गइदियोस् होइन, राम्रो ज्वाइँ पाउन पाइयोस् भन्ने होला।
साङ्गीतिक क्षेत्रको त मैले हजुर हजुर
अनि घरबाट पनि भन्दै हुनुहुन्छ होला है अब छिटो छिटो ज्वाइँ चाहिँ चाहिन्छ भन्ने चाहिँ त्यस्तो दबाब छ होला नि त।
हजुर। अब त्यो बिहेको कुरा त मेरो दिदीको एसएलसी दिनासाथ बिहे भएको, त्यसपछि नै दबाब थियो मलाई, 11 पढ्दादेखि नै दबाब थियो बिहे त होइन।
ए ए ए हजुर हजुर
अहिले झन् बढी भइरहेछ, तर त्यस्तो छैन, मैले चाहिँ त्यस्तो सोचेको चाहिँ छैन
हजुर, दबाब छ भन्नुभयो। कहिलेकाहीँ त छोरी मान्छेलाई घरमा हेर्न आउने, एक्कासी तपाईँले नचिनेको केटा हेर्न आउने अनि केटा र केटीलाई भेट गराउने सिचुएसन हुन्छ नि त, त्यस्तोमा पर्नु भएको छ, फस्नु भएको छ कहिलेकाहीँ घरमा ठिक छ नजालिस् तर यसो कुरा त गर भनेर कुनै केटासँग कुरा गर्नुभएको छ?
एकदम। त्यस्तोमा त म परेको छैन। हजुर, त्यस्तो केटासँग त भेटेको छैन, बरु मम्मीहरूले मजाले कुरा गर्नुभएको छ, त्यस्तै भएको छ।
ए ए
बरु मम्मीसँग चाहिँ मम्मीले हुन्छ नि घरमा बिहेको कुरा आएको थियो होइन, तर त्यो नमानेको भएर मम्मी कति समय चाहिँ मसँग बोल्नु भएको थिएन, त्यो चाहिँ छ।
हजुर, ए ए मम्मी रिसाउनु भयो?
अस्ति यही अस्ति मङ्सिरकै कुरा हो।
ए ए त्यस्तो हो। त्यति बेला के भनेर चाहिँ टार्नु भयो नि त, मेरो बोयफ्रेन्ड छ या मेरो बिहे गर्ने?
हजुर, कति समय चाहिँ बोल्नु भएको थिएन। मैले मोबाइलै चलाएको थिइनँ, अर्को सिम किनेर चलाएको थिएँ, मम्मीहरूको फोनै नलाग्ने चाहिँ बनाएको थिएँ।
ओहो, किन त्यसरी भाग्नु भएको छ भनेपछि पछाडि केही छ।
केही छ होइन यस्तो भर्खरै त्यो म यो सङ्गीत क्षेत्र मलाई एकदमै बच्चैदेखिको मोह हो होइन। म यहाँ केही बन्न चाहन्छु कि यो क्षेत्रमा केही गर्न चाहन्छु, दुई चारजना मान्छेहरूले चिन्न चाहन्छु, न कि नराम्रो गरेर होइन राम्रो गरेर। यसै त केटी मान्छेले यति स्ट्रगल गर्नुपर्छ, यो मिडिया नै त्यस्तै छ होइन।
हजुर।
त्यसको लागि म बरु केही बनौँ न त भनेर मात्रै हो, अरू केही छैन।
चाहन्छु कति गीतहरू सिर्जना भयो अहिलेसम्म?
लगभग अहिले 40वटा गीत पुग्यो मेरो शब्दमा।
ए 40वटा गीतहरू सिर्जना गर्नुभयो है, त्यस राम्रै चलिराखेको छ।
हजुर हजुर, राम्रै भइरहेछ।
एकदमै यहाँलाई शुभकामना छ, अझ धेरै धेरै राम्रो गीतहरू यहाँको शब्दले एकदम दिल छुने खालको शब्दहरू लेख्नुहुन्छ, अझै धेरै राम्रो राम्रो शब्दहरू फुर्दै जाओस्, यहाँलाई शुभेच्छा शुभकामना है।
Thank you. हजुर, thank you thank you.
सन्ध्याजी, हामी यतिन्जेल अब यहाँको साङ्गीतिक कुराहरू होइन अरू कुरा गरेर अब अलिक फ्रेस माइन्ड भनौँ न, अलिक छुट्टै खालको संसारमा एकछिन जाउँ होइन।
हजुर,
तपाईँ पनि अलि भद्र टाइपको लाग्यो, म पनि झन् त्यस्तै परेँ है, त्यो हिसाबले दुइटै अलि खुल्लो नसकेको टाइप लाग्यो होइन। अलि माइन्डलाई एकछिन गरेर हाँसौँ हुन्छ।
हस्
यहाँलाई हामीलाई केही क्वेसनहरू छन् होइन, हिजो अरू कुनै कुनै मिडियाहरूमा पनि आएको हुनसक्छ, कहीँ कतै यहाँले इन्टरभ्यूहरू ख्याल गर्नुभएको छ भने सुनेको पनि हुनसक्छ होइन। तर यसलाई चाहिँ नि अन्यथा नलिएर यसो दिमाग घुमाएर, हुन त तपाईँ एकदम पढ्ने मान्छे हुनुहुन्छ होइन, यस्ता कुराहरू कतै कतै भेटाउनु भयो होला टिप्सहरू होइन, त्यसलाई एज अ रमाइलोको हिसाबमा लिनु होला है। केही छोटो गेम खेलौँ है, तयार हुनुहुन्छ?
हस्
पहिलो क्वेसन छ तपाईँको लागि होइन, त्यो विशेष गरी हामी दुवैमा हुन्छ क्या, केटामा पनि हुन्छ केटी मान्छेमा पनि हुन्छ होइन, दुवैमा हुन्छ।
हजुर।
तपाईँमा पनि छ त्यो चिज, ममा पनि छ होइन। सन्ध्याजी तपाईँमा पनि छ र ममा पनि हुन्छ होइन।
मलाई त हाँसो लाग्यो।
अहिले चाहिँ अलि हाँस्नु भएको छ नि, खुल्नु भएको छ बिस्तारै, भनेपछि यस्तोतिर इन्ट्रेस्ट छ, तपाईँले ढाँट्नु भएको रहेछ होइन। अब मैले भनिहालेँ तपाईँमा पनि छ, ममा पनि छ, तर त्यो चिज कालो छ होइन। आँखामा हेर्नु भएको छ गाजल भनेर होला सायद हो, दिमाग लगाउनुहोस् न।
भनौँ आँखाको नानी।
आँखाको नानी कालो छ,
यो क्वेसन मैले पहिला सुनेको थिएँ।
सुन्नुभएको थियो?
हजुर,
मिलाए जस्तो लाग्छ? मिलाउनु भयो भने चक्लेट पनि दिन्थेँ मैले, सायद कता राख्यो भने चक्लेट
आँखाको नानी नै हो।
होइन होला।
हो,
सोच्नुहोस् न, तपाईँमा पनि छ, ममा पनि छ, होइन?
आँखाको नानी नै हो।
आँखाको नानी हो, ढुक्कै हुनुहुन्छ? होइन होला। अझै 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 सोच्नुहोस्।
हो जस्तो लाग्छ मलाई।
अरू
कपाल त होइन, कपाल जस्तो पनि हुन्छ।
कालो त मेरो रातो छ, तपाईँको कालो छ, होइन?
त्यही त, आँखाको नानी नै हो। कालो छ,
कालो छ, त्यो हुन्छ फेरि, तपाईँको पनि हुन्छ, मेरो पनि हुन्छ।
त्यही हो, आँखाको नानी नै हो। हो हो, होइन, त्यही हो।
आँखाको नानी होला र? छैन, मेरो त कहिरो कहिरो पो छ त, तपाईँको पनि त्यस्तै टाइपको रहेछ। अझै चेन्ज गर्न चाहनुहुन्छ?
चाहन्न
माइन्डलाई कहिलेकाहीँ यसो डर्टी पनि बनाउनु पर्छ क्या, भन्छ नि, अलिक फराकिलो टाइपले सोच्नु। तपाईँ सबै कुरा पोजिटिभ मात्रै सोच्नु हुँदो रहेछ, अलिक पर पुग्नुहोस् न,
म। त्यही हो, आँखाको नानी हो।
किन अलिक डर्टी भयो भने फेरि समस्या पर्छ भनेर हो डराएको।
होइन होइन, त्यही नै हो।
तर मिलाउनु भएन नि,
के हो के हो?
छाया तपाईँको पनि हुन्छ, मेरो पनि हुन्छ, होइन?
मैले त आँखाको नानी भन्ने सुनेको थिएँ।
ए आँखाको नानीमा तर हाम्रोमा छाया बन्न पुग्यो है। ठिक छ, अब फेरि अर्कोतर्फ जाउँ होइन, बिस्तारै यसलाई रमाइलोको रूपमा लिउँ होइन।
ए हस्,
जस्तो यो पनि दुवैमा हुन्छ, तर विशेष गरी केटीमा हुन्छ त्यो चिज, अलि नरम भन्ने त बुझ्नुहुन्छ नि होइन, गिलो टाइपको हुन्छ, त्यो तपाईँमा छ।
के भने
गिलो टाइपको हुन्छ होइन, त्यो तपाईँमा छ, हुनसक्छ, तर केटाको चाहिँ हुँदैन त्यति, अहिले केटीहरूमा बेसी नरम हुन्छ भन्न खोजेको।
केटामा चाहिँ हुँदैन? लिप्स हो,
ओठहरू, अब ओठ त अलि मिलेन, दिमाग लगाउनुहोस् न त, तपाईँमै छ, हेर्नुहोस् आफूलाई कतै सोच्नुहोस् होइन, दिमाग लगाउनु आफ्नो तलदेखि माथि सोच्नु न कतै।
नरम हुन्छ। के हुन्छ? गयो।
के पनि आएन मनमा नै त आइरह होला, आइरहेछ भन्न लजाएको हो।
होइन, के हुन्छ? केटामा नि केटीमा नि हुन्छ, केटीमा चाहिँ सफ्ट हुन्छ होइन?
यस्तो ट्यालेन्ट हुनुहुन्छ। केटीमा हुन्छ एकदम सफ्ट, नरम हुन्छ, कोमल हुन्छ
मन
मन। केटाको चाहिँ हुँदैन, केटाहरू हुँदैन।
केटाको त अलिक सफ्ट हुँदैन नि त।
छाम्नु भएको छ कहिले
अब केटीको मन कोमल हुन्छ भन्छ नि त, मन होला।
भनाइमा? पास गर्ने कि अझै सोच्ने?
कोमल मन नै होला। लिप्स त केटाकेटी एउटै होला
मन त तपाईँको मेरो उस्तै उस्तै हो नि त, दुःख पर बाहिरी अङ्ग तपाईँमा छ, त्यो बाहिरी भित्री जे पनि हुनु पायो।
कि बाहिरी अङ्गहरू भयो पास
जिब्रो
भन्नु एउटै होइन र?
कहाँ हुन्छ, चेक गर्नु न।
हो, मलाई थाहा थिएन, थाहा थिएन।
थाहा थिएन के के जस मनमा अलिकति त्यस्तो खालको त आयो नि त। सन्ध्या चाहिँ रमाइलो पनि गर्यो, यहाँका साङ्गीतिक यात्राका कुरा पनि गर्यो होइन।
हजुर
यहाँले केही समय यतादेखि गीतहरूमा अनवरत रूपमा झन्डै 40 भन्नुभयो होइन, 40 जति गीतहरू सिर्जना गर्नुभयो र त्यसमध्येका केही गीतहरू स्वर्ण पदक लगायतका गीतहरू त एकदम चर्चामै छन् होइन।
हजुर हजुर
अझै त्यस्ता स्वर्ण पदकभन्दा अझ राम्रो राम्रो गीतहरू सिर्जना हुँदै जाउन् यहाँको दिमागमा होइन। हरेक कुरालाई पोजिटिभ सोच्ने के रहेछ नि त मान्छेको, भन्छ नि एक खालको प्याच्च चाहिँ नबोल्ने स्वभाव रहेछ।
हजुर
एकदम खुसी लाग्यो हामीलाई यो समय उपलब्ध गराइदिनु भयो होइन, कुराकानीमा सहभागी भइदिनु भयो।
हजुर।
के भन्न चाहनुहुन्छ हामीलाई युट्युब च्यानल मार्फत हेर्ने तपाईँलाई माया गर्ने दर्शकवृन्दको लागि?
बोल्दै बोलाउँदै हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते। म सन्ध्या केसी गीतकार। अहिलेसम्म मेरो सिर्जनाहरू बजारमा 40वटा भन्दा बढी आइसकेको छ। अझै आउने क्रम पनि छ। हिजो मात्रै रिलिज भएको छ एउटा मन दिएको छु भन्ने, जसमा नेत्र भण्डारी दाईको शब्द छ, शब्दलय, त्यसपछि मेरो चाहिँ होइन लय र स्वर छ दाईको, अनि मेरो शब्द छ, दाईको नै अभिनय छ, जुन मालती डिजिटलबाट आइरहेछ। मैले एकदमै कहीँ कुनै पनि इन्टरभ्यूमा एउटा हरेक लेखमा फेसबुकमा हटाउनै नहुन्न नेत्र भण्डारी दाई। उहाँले मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ यहाँसम्म आउनको लागि। उहाँ एउटा मेरो बरु बाबा मम्मी अलि टाढा हुनुहोला होइन, उहाँहरूले जन्म दिनुभयो होला। यो क्षेत्रमा मेरो एकदमै ठुलो इन्ट्रेस्ट थियो, उहाँले केही पुरा गरिदिनु भएको छ।
त्यसको लागि दाईलाई एकदमै धेरै सम्झिन चाहन्छु। त्यसपछि त्यस्तै गरी हाम्रो मालती डिजिटलको टिम छ, नेत्र भण्डारी, रामु खड्का, सुमन परियार, चन्द्र चलाउने दिदी, लीला कुँवर दिदी, म गरेर अनि रामु खड्का दाई, हामी सबै टिम बनेर अहिले अगाडि बढिरहेछौँ। जति पनि हेर्नु भएको छ, जतिले मन हेर्नु भएको छ, मन पराइदिइरहनु भएको छ होइन। एकदमै भ्युज धेरै जाँदैमा मन पर्यो भन्ने होइन, जतिले सुन्नुहुन्छ उहाँहरूले चाहिँ मन पराइदिनु भएको छ होइन, त्यही ठुलो कुरा हो। त्यही भन्न चाहन्छु।
हस्, समय दिनुभएकोमा हस्, धेरै धेरै धन्यवाद।
हेरेर बस्नुहुने हजुरहरूलाई पनि एकदमै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो सन्ध्या केसी, जो सर्जक हुनुहुन्छ। पछिल्लो समयमा स्वर्ण पदक लगायतका धेरै गीतहरू एकदम चर्चामा छन् उहाँले लेखेका। तिनै गीतकी सर्जक सन्ध्या केसीसँग हामी कुराकानी गऱ्यौँ र तपाईँलाई यो कुराकानी कस्तो लाग्यो प्रतिक्रिया हामीलाई कमेन्ट बक्समा लेख्नुहोला तलपट्टि। अनि कस्ता कस्ता इन्टरभ्यू, कसको इन्टरभ्यू हेर्न चाहनुहुन्छ तपाईँ, त्यो पनि लेख्नुभयो भने हामीले त्यस्ता खोजीहरू पनि गर्नेछौँ भन्दै क्यामेरामा साथ दिने सबिन छेत्री, त्यस्तै गरी महेन्द्र भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै म सञ्चालक तुलसिंह बिदा हुन्छु। नमस्ते।